ल, अब चाहिँ हामी म्याट्रिक्सको क्वेसनहरू गर्छौँ है त। यसमा अलि क्वेसनहरू धेरै छ, त्यही अनुसार मिलाएर गर्नुपर्छ है। ल, सुरुको क्वेसन हेरौँ। If यो म्याट्रिक्स भनेको चाहिँ यो हुन्छ भनेपछि एक्सको भ्यालु के हुन्छ भनेर इजी भइहाल्यो। यसमा के गर्न सकिन्छ भन्दाखेरि यो टर्म हेर्दाखेरि यो टर्मसँग म्याच गरेर, यो टर्म यो टर्मसँग म्याच गरेर, यो योसँग म्याच गरेको छ भने अभियसली यो योसँग म्याच गर्नु पर्यो। सो हाम्रो यहाँबाट के थाहा भयो भन्दाखेरि 2x minus 1 भनेको चाहिँ 31 हुनु पर्यो, भनेको एक्स कति भयो त 32 अपन 2 भनेको 16 भयो, ठिक छ। नेक्स्ट क्वेसन हेरौँ। In a matrix if number of rows is equal to the number of column, अब योभन्दा सजिलो क्वेसन हुनै सक्दैन। Then it is के हो त? अभियसली स्क्वायर म्याट्रिक्स हो। रो म्याट्रिक्स हुनलाई एउटा मात्रै रो हुनु पर्यो, अनि कोलुम म्याट्रिक्स हुनलाई एउटा मात्रै कोलुम हुनु पर्यो, अनि सिमेट्रिक हुनलाई के हुनु पर्यो त? डायगोनल भन्दा तल र माथि सेम हुनु पर्यो। यस्तो डेफिनेसन खालको क्वेसन सोधिरहेको हुन्छ है, प्रायः एक मार्क्समा यो डेफिनेसन खालको क्वेसन चाहिँ सोध्छ। अरू के गर्न सकिन्छ भन्दाखेरि नेक्स्ट क्वेसन हेरौँ। फर म्याट्रिक्स एआइजे भन्ने म्याट्रिक्स हो, यसको इलिमेन्ट चाहिँ एआइजे इक्वल टु 0 छ for I not equal to J भनेपछि के हुन्छ भन्यो, एआइजे चाहिँ 0 छ अरे for I is not equal to J भन्नुको मतलब डायगोनल इलिमेन्ट भन्दा बाहिर 0 छ भन्नु खोजेको, यहाँभन्दा बाहिर यहाँ सबै के छ 0 छ भनेपछि यो म्याट्रिक्स के भयो त? अभियसली डायगोनल म्याट्रिक्स भयो। अब स्केलर म्याट्रिक्स भनेको के हो त? यसको पनि आइदिन सक्छ, एकचोटि सर मैले भने है कुन कुन म्याट्रिक्स के हो भनेर। यसरी डायगोनलमा मात्रै इलिमेन्ट छ, त्यो बाहेक सबै ठाउँमा के छ 0 छ भनेपछि त्यसलाई भन्छ डायगोनल म्याट्रिक्स। हाम्रो अर्डर त थाहा होला नि है, जस्तै आई भन्यो भने के हुन्छ, रो यसरी जान्छ, कोलुम जे चाहिँ यसरी जान्छ, तलतिर जान्छ। सो 1 2 3 हुने भयो, अनि जे 1 2 3 हुने भयो हो। अर्डर एआइजे पोजिसन यसरी निस्किन्छ है त, रो चाहिँ यसरी अनि कोलुम चाहिँ यसरी, ठिक। भनिसकेपछि अब यहाँ के भयो, यो पोजिसन के हो त, यो त 1 1, यो 2 2, यो 3 3 भनेको एआइजे is equal to के हुन्छ 0 for I is not equal to J। जुन जुन ठाउँमा I is equal to जेसँग बराबर छैन, जस्तै यो ठाउँ यो 1, 2, यो 1, 3, 1, 2, यो 1, 3, 1 र 3 बराबर भने यो के हो, A 1, 1, A 2, 2, A 3, 3, जहाँ आई र जे सेम छ त्यो बाहेक सबै ठाउँ 0 हुन्छ भने यो कन्डिसन भयो, बुझ्नु पऱ्यो है। टक्क यस्तै कन्डिसन लेख्छ। अब यो लेख्यो भने के बुझ्नु पऱ्यो, यो म्याट्रिक्स के भयो, डायगोनल म्याट्रिक्स भयो, ठिक। अब यही ठाउँमा तिनटै एलिमेन्ट सेम भइदियो, AIJ is equal to 0 for I is not is equal to J, यति त हुनै पर्यो, बाँकी त 0 हुनु पर्यो। And AIJ is equal to constant, अथवा यसमा जे पनि भनिदिन सक्छ, के भन्दैला अथवा कन्सट्यान्ट भन्ला अथवा के भन्ला अथवा एस भन्ला सी भन्ला, जे भने पनि है, एउटा कन्सट्यान्ट टर्म हो भनेपछि के भयो त, यो सबै एलिमेन्ट के भइदियो, सेम भइदियो, यो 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 के भयो, सेम भयो भन्नु खोजेको। AIJ is equal to 0 for I is not equal to 0, के I is not equal to J, जहाँ आई 0 छैन त्यहाँ आई र जे जहाँ बराबर छैन त्यहाँ 0 भयो, जहाँ आई र जे बराबर छ, यो पछाडिको लेखेको छैन, for I is equal to J, जहाँ आई र जे बराबर छ त्यो ठाउँमा चाहिँ एउटा मात्रै कन्सट्यान्ट टर्म छ भनेपछि, एउटा सेम इलिमेन्ट छ भनेपछि त्यो के भयो, स्केलर म्याट्रिक्स भयो। सो यो के भयो, स्केलर भयो, एउटै भ्यालु छ, ठिक छ। यो एउटै भ्यालु फेरि के भइदियो, 1 मात्रै भयो भने त्यो युनिट म्याट्रिक्स भयो क्या। ठिक छ, यहाँबाट के बुझिन्छ, यो यसको सबसेट, यो यसको सबसेट है, कहिले काहीँ सबसेटमा पनि सोध्न सक्छ। अनि यो चाहिँ स्क्वायर म्याट्रिक्सको सबसेट भनेको यो भयो, यो यसको सबसेट यो भयो, यसको सबसेट यो भयो, डायगोनलको सबसेट स्केलर, स्केलरको सबसेट युनिट, ठिक छ। युनिटमा चाहिँ के भयो, यो इक्वेट, यो जो जो एलिमेन्ट सेम छ नि त्यो एलिमेन्ट चाहिँ 1सँग बराबर भइदियो। अब यसको डेफिनेसन सेम हुने भयो, यो सेम, यहाँनिर कन्सट्यान्टको ठाउँमा 1 हुने भयो डेफिनेसनमा, अनि बाँकी for I equal to J same भयो, ठिक छ। यो भयो, यो तिनवटा चाहिँ डायगोनल, स्केलर र तपाईँको युनिट म्याट्रिक्स। अब भयो सिमेट्रिक र एसिमेट्रिक, सिमेट्रिक र स्क्यु सिमेट्रिक सरी। अनि यो डायगोनल भन्दा तल र माथि हेर्ने, जस्तै यताको एलिमेन्ट र यताको एलिमेन्ट सेम, यो एलिमेन्ट र यो एलिमेन्ट सेम, यो एलिमेन्ट र यो एलिमेन्ट सेम छ भनेपछि त्यो skew symmetric matrix, sorry symmetric matrix. AIJ is equal to के हुन्छ, एजेआई, किनभने यो पोजिसन भनेको के हो त, A12 हो, यो पोजिसन भनेको के हो, A21 हो। सो 1 2 र 2 1 भनेको आइजे बराबर जेआई छ भने यो कन्डिसन के भइदियो, यति बेला यो म्याट्रिक्सलाई हामी भन्छौँ सिमेट्रिक। सोधिरहेको हुन्छ है डेफिनेसनबाट, ट्याक्क एक मार्क्समा सोध्छ। अनि इफ यो हेर त, डायगोनल भन्दा बाहिर यतापट्टि के छ, 2 हुँदाखेरि यतातिर -2, यतातिर 3 हुँदाखेरि यतातिर -3 भनेपछि के भयो,
if एआइजे बराबर चाहिँ माइनस एजेआई छ for I is not equal to J and AIJ चाहिँ 0 छ, डायगोनल चाहिँ 0 हुनुपर्छ है for I is equal to J। यो चाहिँ कन्डिसन थपिनु पर्यो। अघि नै यो थप्नु परेन, अघि नै यो भन्नु परेन, किन परेन भन्दाखेरि यो A11 भन्नु र A11 भन्नु एउटै हो, किनभने यो A11, यो 1 यतापट्टि यो 1 उतापट्टि, A11 भन्नु एउटै भयो, सेम भयो।
अब यसमा जिरो र नेगेटिभ एकैचोटि हुन सक्दैन, पोजिटिभ र नेगेटिभ एकैचोटि हुन सक्दैन, त्यही भएर जिरो बनाएको है। सो स्क्यु सिमेट्रिक हुँदाखेरि चाहिँ फर्स्ट डायगोनल चाहिँ जिरो हुन्छ, जहिले पनि डायगोनल एलिमेन्ट चाहिँ जिरो हुन्छ है, यति थाहा हुनु पऱ्यो। अथवा कन्डिसन भनेको Aj equal to minus AJI for I is not equal to J and Aij equal to 0 for I equal to J। यसरी लेख्यो भने यो म्याट्रिक्सको नाम के हो भनेर सोध्यो भने स्क्यु सिमेट्रिक म्याट्रिक्स भनेर थाहा पाउनु पऱ्यो। अब अप्पर ट्रायङ्गुलर, लोवर ट्रायङ्गुलर। अब डायगोनलभन्दा तलपट्टिको एलिमेन्ट सबै जिरो छ भने अप्पर ट्रायङ्गल, माथि मात्र एलिमेन्ट बस्यो। पछि डायगोनलभन्दा तलतिर एलिमेन्ट के अरे माथितिर जिरो छ भने तलतिर एलिमेन्टहरू छ भने त्यो लोवर ट्रायङ्गल भयो। कन्डिसन के हुने भयो त? अप्पर ट्रायङ्गल हुनलाई एआइजे के हुनु पऱ्यो? इक्वल टु जिरो हुनु पऱ्यो। फर I equal to कुन कन्डिसनको लागि? I is के हुनु पऱ्यो? I is greater than J, upper triangle भयो। If IJ भनेको जिरो छ for I is less than J, यहाँ जिरो हुनु पऱ्यो भने चाहिँ लोवर ट्रायङ्गल। यो भयो भने चाहिँ के भयो? अप्पर ट्रायङ्गल र लोवर ट्रायङ्गल भयो। ठिक छ, यति थाहा पाउनु पऱ्यो है, डेफिनेसनबाट सोध्छ। ल अब बाँकी फ्याट फ्याट हुन्छ। यो अर्को यो खालको क्वेसन पनि सोध्न सक्छ। इफ ए भनेको 1 1 1 अनि ए क्युब निकाल भने अब यसो दुई तरिका छ। मेथड वान भनेको पहिलाको तरिका, ए क्युबको के गर्न सक्नुहुन्छ? पहिला ए स्क्वायर निकाल्ने अनि ए इन्टु ए गरिदिने ए क्युबलाई। अब ए स्क्वायर भनेको के हो त? 1 1 1 1, यसलाई दुईचोटि मल्टिप्लाई गर्ने, यो मल्टिप्लाई गरेर निकाल्ने, फेरि त्यसलाई 1 1 1सँग मल्टिप्लाई गर्ने, यसरी निकाले पनि हुन्छ। अथवा यसको क्विक याद गर्ने तरिका भनेको जस्तै ए म्याट्रिक्स भनेको चारवटा एलिमेन्ट सेम छ, हेर त त्यहाँ 1 1 1 छ अथवा एक्स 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 छ भनेपछि यति बेला एकैछिन है मैले यसलाई चाहिँ हटाइदिएँ, यो मेथड वान भन्दा नहटाउनु छोडिदिउँ, यतापट्टि गरेँ है त। इफ ए भनेको त यो हटाइदियो एकचोटिलाई, चारवटा एलिमेन्ट सेम छ वाइ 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 भन्ने छ भनेपछि हामीलाई ए को पावर एन चाहियो भने के भनिन्छ यसको सिधै यो नयाँ म्याट्रिक्स चाहिँ 2 को पावर एन माइनस 1 इन्टु वाइको पावर एन माइनस 1, ए वाइको पावर एन मात्रै है, अनि फेरि 2 को पावर एन माइनस 1 इन्टु वाइको पावर एन, ठिक, 2 को पावर एन माइनस 1 इन्टु वाइको पावर एन, 2 को पावर एन माइनस 1 इन्टु वाइको पावर एन, चारवटा एलिमेन्ट सेम नै हुन्छ, तर ट्याक्क यति फर्मुला मात्रै याद गर्नु पर्यो। 2 को पावर एन माइनस 1 इन्टु अनि सरी 2 को पावर एन माइनस 1 इन्टु वाइको पावर एन है त। सो अब अहिलेको लागि हाम्रो के छ 1 1 1 1 छ भन्यो भने ए क्युब भन्यो भने के गर्नु पऱ्यो? यहाँनिर एउटा मात्रै एलिमेन्ट याद गरे हुन्छ। 2 को पावर एन भन्ने माइनस 1 भन्यो भने 2 को पावर कति हुने भयो अहिलेलाई? अहिलेको लागि के हुने भयो? 2 को पावर 3 माइनस 1 भनेको 2 इन्टु एक्स भनेको अहिलेलाई 1 नै छ अथवा वाइ भनेको अहिलेलाई 1 नै छ। सो 1 को पावर 1 भनेको 1 को पावर 3, अनि यो भनेको सेम भयो, यो भनेको 4 4 4, के भयो यसको आन्सर चाहिँ 4 4 4 भयो है। ठिक छ, बुझ्यो? सेम चारवटा एलिमेन्ट सेमवाला दिन्छ जहिले पनि, पावर क्युब दियो, तिनवटा छ भने त मल्टिप्लाई गरिदिएको बसे पनि हुन्छ, आउने यही आउने हो है। त्योभन्दा यसरी याद गरेको सजिलो हुन्छ। 2 को पावर एन माइनस 1 याद गर्ने, अनि बाँकी जो जस्तै 1 भएको लागि 1 को पावर के फरक परेन, 2 यहाँनिर 2 भइदिएको भए 2 को पावर 3 लगाउनु पर्थ्यो है, यसरी गर्ने है त। नेक्स्ट क्वेसन 107। अब if square matrix is such that, यहाँनिर यो कन्डिसन दिन छुटेको छ, A square equal to I भन्ने कन्डिसन हो है, ठिक छ। Then यो भनेको के हुन्छ भनेर कन्डिसन सोध्यो। Then यो क्वेसन, then यो ए माइनस I हो है, 1 होइन कि I cube plus यो अलिकति ग्रुप बीमा सोध्ने खालको क्वेसन भन्ने सम्झे पनि हुन्छ, अलिकति लामो छ, 7a, यो भनेको के हुन्छ भनेर इक्वल टु what भनेर सोधेको है त क्वेसन चाहिँ, ठिक छ। अब ए स्क्वायर भनेको यो कन्डिसन दिएको चाहिँ, यो कन्डिसन चाहिँ यो हो, एकछिन मैले इरेज गरिदिएँ, क्वेसनलाई अलिकति अपडेट गरेँ है त, माथिको क्वेसन नहेर यो क्वेसन हो, यतिबाट यहाँबाट त तलतिर हेर है त। ए स्क्वायर भनेको 1 कन्डिसन दिएको छ, then यो भनेको कति हुन्छ भनेर सोधेको है। ए स्क्वायर भनेको 1 हो भने चाहिँ हामीलाई के थाहा हुनु पऱ्यो, ए क्युब भनेको के हुनु पऱ्यो त, ए हुनु पऱ्यो कि परेन, A square into A, I into A, दुवैतिर मल्टिप्लाई गरेको एले, I into ए भनेको ए नै हो, आइडेन्टिटी म्याट्रिक्स। सो ए क्युबको ठाउँमा मैले एले रिप्लेस गर्न पाउँछु र ए स्क्वायरको ठाउँमा आईले रिप्लेस गर्न पाइन्छ, यति थाहा हुनु पऱ्यो है। जहाँ ए स्क्वायर छ त्यहाँ आई, जहाँ ए क्युब छ त्यहाँ ए। अब यसको फर्मुला खोलिदिने, ए माइनस बीको होल क्युब भनेको के हुन्छ त, सबै माइनस हुन्छ है, A cube minus I cube minus 3ai bracket A minus I, यही त हो होइन। प्लस छ भने सबै प्लस, फर्मुला ए प्लस यताबाट लेख्न सुरु गरेँ, A cube plus B cube plus 3ab plus A plus B, यही हो फर्मुला, अनि माइनस 7a। अब यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि अब यो ए क्युबको ठाउँमा के भन्न पाइन्छ, ए भन्न पाइन्छ। I cube भनेको त अब काटिहाल्यो, I cube र I cube काट्यो है। सो यो I cube यो I cube काट्यो, अनि यो ए क्युबलाई के भन्न पाइन्छ? ए भन्न पाइन्छ। अनि यो ए क्युबलाई पनि ए भन्न पाइन्छ। अनि यहाँ माइनस सेभेन ए छँदैछ भने चाहिँ कति भयो त? यो a plus a 2a minus 7a, अनि यसलाई भित्र मल्टिप्लाई गरिदिउँ, 3 a into a square भयो, आई यहाँ हराइहाल्यो यसमै, माइनस माइनस प्लस अनि 3a, ठिक छ। त्यसै गरी यो plus 3a square plus 3a minus 7a। फेरि यहाँ के भयो, के गरेँ मैले? थ्री एले यसलाई मल्टिप्लाई गरेँ, ए इन्टु I ए नै भइहाल्यो है। यहाँनिर minus 3a into a minus 3a square minus 3a into I plus 3a, अनि यहाँ पनि फेरि 3a into a plus 3a square 3a into I plus 3a, ठिक छ। अब यसमा के भइदियो भन्दाखेरि यो काटिहाल्यो, कता गयो? ए स्क्वायरवाला काटिन्छ, यो टर्म यो टर्म काटियो। अब सबै ए छ जोडिन्छ, अब सबै प्लस 3 3 6 2 8, यो माइनस 7 यतापट्टि लेखिसकेको छु मैले, अनि कति भयो? 8 8a minus 7a भयो, भनेको मतलब ए रहेछ आन्सर। बुझ्यो? यो ए वान भनेको आई हो है क्वेसनमा चाहिँ। फेरि एकचोटि भने मैले सर, र क्वेसनको कन्डिसन चाहिँ यो हो, ए स्क्वायर भनेको आई भन्ने कन्डिसन दिएको छ। अनि हामीलाई के सोध्यो भन्दाखेरि ए माइनस आईको क्युब प्लस ए प्लस आईको क्युब इक्वल माइनस 7a भनेको कति हुन्छ भनेर सोध्यो। यसको लागि के थाहा पाउनु पऱ्यो भन्दाखेरि ए स्क्वायरमा एले मल्टिप्लाई गर्दाखेरि ए क्युब भयो, अनि आईमा एले मल्टिप्लाई गर्दाखेरि ए भयो। So a cube equal to a भयो, जहाँ ए क्युब छ त्यहाँ एले रिप्लेस गर्नु पऱ्यो भन्ने थाहा पाउनु पऱ्यो कि। त्यति थाहा भएपछि बाँकी त सोल्भ गर्ने मात्रै हो। सो ए आयो, अप्सन कहाँ छ? ए, एकछिन है, I A cube यहाँ जोडिन्छ कि 3 plus 3a a cube minus b cube minus 3ab minus यो प्लस भयो 3a, ए स्क्वायर भन्ने आयो, यो जोडिन्छ कि काटिन्छ हेर है, ए नै ठिक छ। ल अब क्वेसन नम्बर 8 108। अब यो क्वेसन अलि इन्कम्प्लिट भयो है, यो अलि यहाँ कपी गर्दाखेरि एरर आयो। यो हुन पनि यहाँ 2i नै भन्न खोजेको के ए स्क्वायर। एकछिन यो क्वेसन यस्तो होइन है त, यो क्वेसन चाहिँ के हो भन्दाखेरि यतापट्टि लेखौँ ल, त्यो क्वेसन सायद यहाँ म हेर्छु है त। ए भनेको के हो भन्दाखेरि 3 -2 4 -2, अनि के थियो अर्को दिएको, आई भन्यो भने 1 0 0 1 भइहाल्यो। Then के भनेको छ क्वेसनले, अलिकति म्याट्रिक्सलाई कपी गर्न अप्ठ्यारो हुन्छ। A square equal to K minus 2 I है, A square equal to K minus 2 I, then A square equal to KA minus 2 I, यो हो भनेपछि के इक्वल टु what भन्ने क्वेसन हो है त। ए भनेको 2 3 -2 4 -2 हो यो, अनि आई भनेको 1 0 0 1 भइहाल्यो। अनि then A square equal to KA minus 2 I छ भने के को भ्यालु कति हुन्छ भनेर सोधेको। अब कन्डिसन लगाइदिने मात्रै हो, ए को ठाउँमा ए स्क्वायर भएपछि के हुन्छ 3 -2 4 -2 सोल्युसन हो यो, इन्टु 3 -2 4 -2। अब यति बेला एउटा ट्रिक के छ भन्ने थाहा पाउनु पऱ्यो है, म अहिले भन्छु एकछिन नआत्यो। K into 3 -2 4 -2 -2 into 1 0 0 1, यत्रो लेखेर बस्ने त होइन वास्तवमा। 1 ल अब यतिनिर के थाहा पाउनु पऱ्यो भन्दाखेरि अब मैले सबै टर्म चाहिँ मल्टिप्लाई गरेर बस्दिनँ के, जस्तै यसलाई पुरै मल्टिप्लाई गर्न लाग्यो भने टाइम वेस्ट हुन्छ। यसलाई हामी के गर्छौँ, जस्ट एउटा रो मात्रै मल्टिप्लाई गर्ने। के गर्ने भन्दाखेरि यसलाई मल्टिप्लाई गर्दाखेरि 3 3 9, अनि यो कति हो 4 हो, 3 3 9 4 2 8 भने 1 मात्रै हुने भयो यहाँ हो। यहाँ कति हुने भयो 3 दुना 6 -6, 2 दुना 4 -6 प्लस 4 भन्यो भने -2 भयो। बाँकी यो दुइटा छोडिदिने क्या, यसलाई यति नगर्ने यसलाई, किनभने हामीले के को भ्यालु चाहियो नि त। अनि प्लस के हुने भयो त यहाँ, यसलाई त यतापट्टि 2 0 0 2 equal to K times 3 -4 4 -2, यही हो। अब यसलाई जोड्दाखेरि के भयो त यहाँ 3, यहाँ कति आयो -2, अनि तलपट्टिको छोडिदिउँ अहिले है। दुइटा चाहिँ गर्नै पर्यो, अरू चाहिँ गर्नु परेन, दुइटा गऱ्यो भने मिस्टेक छैन थाहा हुन्छ। ल अब यो के हुनु पर्यो हेर त, थाहा भइहाल्यो त के को आन्सर कति हुनु पर्यो। सिधै यो म्याट्रिक्स यो म्याट्रिक्ससँग बराबर हुनु पर्यो के टाइम्स गर्दाखेरि। अब यसलाई इन्भर्स गरेर बस्ने होइन, यसरी हेर्ने। अब यो के छ भन्दाखेरि यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ -2 छ, यहाँ पनि -2 छ, यहाँभित्र त केले मल्टिप्लाई गर्नुपर्ने हो नि त अब सबैलाई।
सो यसलाई के को भ्यालु कति हुनु पर्यो यो कन्डिसन म्याच गर्नलाई त? यहाँ 3 छ, यहाँ पनि 3 आउनलाई त के को भ्यालु त 1 आउनु पर्यो। यहाँ -2 छ, यहाँ पनि -2 नै आउनलाई के को भ्यालु कति हुनु पर्यो? 1 हुनु पर्यो। यसरी हेर्ने है त, सोल्भ गर्ने होइन कि के is equal to 1 भनेर भन्ने। यसको लागि चाहिँ यसरी गर्ने, सोल्भ गरेर बस्नु पर्दैन, दुईवटा एलिमेन्ट लिने भइहाल्छ। त्योभन्दा धेरै गरेर बस्यो भने टाइम वेस्ट हुन्छ, यो निकालेर कामै छैन। ठिक छ, यसरी गऱ्यो भने के को भ्यालु हेर्ने हो भने सेटिस्फाई कुन गर्दैछ भनेर थाहा भइहाल्छ। जस्तो यसलाई गरेर राख, यसलाई मिलिरहेको छैन भने चाहिँ बिग्रियो भन्ने थाहा पाउनु है, दुइटै एलिमेन्टलाई मिलेरै आउँछ आउनु त। ल अगाडि बढौँ, एके is equal to 1 भयो है त। यो क्वेसन पनि फेरि त्यस्तै रहेछ, यसलाई छोडौँ। ल 110मा हेर, अनि ए भनेको यो छ, बी भनेको यो छ भने then B transpose into A transpose, B transpose into A transpose. यसको लागि पनि फेरि त्यही ट्रिक छ। के गर्ने भन्दाखेरि बी ट्रान्सपोज गरिहाल्नु पहिला, भने -1 यहाँ आयो, 2 यहाँ गयो, 3 यहाँ गयो, -4 भयो, यो बी ट्रान्सपोज भयो। अनि ए ट्रान्सपोज यतापट्टि राख, अनि 1 यहाँ गयो, 2 यहाँ गयो, 3 यहाँ गयो, 4 यहाँ आयो, यो ए ट्रान्सपोज। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि सकेसम्म हेर्ने है त, जस्तै यसमा चारवटा अप्सन देखिएन देखिन त उतापट्टि छ, यसले यसलाई मल्टिप्लाई गरौँ, पहिला एउटा रो मात्रै बनाउने के, एकले -1 भयो, अनि 3 दुना 6, -1 प्लस 6 भन्यो भने 5, यहीँ लेखिदियो त्यो, अर्कोचोटि बनाइराख्ने होइन। यो -3 प्लस 12 भनेको कति भयो त? 9 भयो। सो 5 र 9 मात्रै अप्सन, जस्तै 5 र 9 यसमा छ है, जस्तै मैले यो दुइटा रो नहेर्ने क्या यसलाई, 5 र 9 अप्सन बीमा रहेछ एउटा, अर्को हेर्ने अरू अप्सन सी र डी, अप्सन सी र डी कहाँ छ? 5 र 9 यसमा पनि छ। अब भने चाहिँ अब अर्को पनि इलिमेन्ट निकाल्नै पर्यो, नत्र अप्सन सी के अरे अप्सन बी अथवा डी दुईटा मध्ये एउटा आन्सर हो। अब -6 छ भने डीमा जाने, अनि प्लस 6 छ भने चाहिँ बीमा गर्ने, अर्को इलिमेन्ट चाहिँ ननिकाल्ने भन्न खोजेको। जस्तै यसले अब यसलाई मात्रै गर्ने क्या, यतापट्टिको नगर्ने भन्न खोजेको है। 2 एकम 2 अनि -4 दुना 8 भने कति आयो? -6 आयो। -6 भने कुन भयो? अप्सन डी भयो, किनभने 5 9 -6 यो हेर्नु परेन क्या अहिलेलाई, 5 9 -6 भएको अप्सन एउटा मात्रै हुन्छ, 5 9 -6। अब यो तिनवटा मिलिहाल्यो, अरू त मिलेकै छैन अरू अप्सनसँग भने चाहिँ यो अप्सन भयो क्या, -10 आउँछ आउँछ, त्यो हामीले चेक गर्ने होइन, त्यसरी बुझ्ने है। ठिक, सबै एलिमेन्ट गर्न आवश्यक छैन, सकेसम्म दुईवटा हेर्ने, दुईवटाले पनि पुगेन भने बल्ल तिनवटा हेर्ने, नत्र नहेर्ने। सेम लजिक यसमा A into A transpose, A भनेको पहिला लेख्ने 2 -3 1 4, ए ट्रान्सपोज भनेको 2 -3 1 4, पहिला दुईवटा एलिमेन्ट मात्रै मल्टिप्लाई गर्ने, के गर्ने यसले यसलाई हो 2 दुना 4 प्लस 3 3 9 भन्यो भने कति भयो? 13। सुरुमा 13 प्लस 13 भएको एउटामा दुईवटा अप्सन छ, अप्सन ए र अप्सन बी हो। अब दोस्रो हेरौँ, -2ले यसलाई मल्टिप्लाई गरौँ, अब 2 एकम 2 -12 भन्दाखेरि कति आयो त? -10 प्लस 13 र -10 हेर्ने हो, प्लस 13 -10 यसमा छ, यो आउट भयो, यो आउट भयो, यो पनि 13 यसमा पनि छ, प्लस 13 -10। अप्सन के भयो भन्दाखेरि अप्सन यो आउट भयो, यो आउट भयो, ठिक, तर यो र यो रह्यो भने चाहिँ फेरि एउटा अझै इलिमेन्ट निकाल्नै पऱ्यो क्या, भने चाहिँ एउटा अझै गर्नु पऱ्यो भने चाहिँ के भयो, यसले यसलाई गरौँ 2 -4 त्यहाँ 12 गर्दाखेरि -10 आउने रहेछ, 13 -10 -10। अब कहाँ छ यो, कि त यो होला कि त यो होला, 13 -10 -10 यहाँ छ भनेपछि यो अप्सन पनि आउट भयो। अब सिधै अप्सन डी लगाउने, यो निकालेर बस्ने होइन, सकेसम्म सेकेन्ड भए पनि बचाउने, अलिकति सेकेन्ड टाइम बच्यो भने पनि पछि काम लाग्छ। ठिक छ, यसरी गर्ने है त। यस्तो अपरेसनहरू आयो भने 2 बाई 2 को म्याट्रिक्स दिन्छ है, 3 बाई 3 म्याट्रिक्सको सकेसम्म अपरेसनमा दिन्न, दिइहाल्यो भने 2 मार्क्समा दिन्छ है त। ल, AB is a valid which of the following is true. अब यो त थाहा हुनु पऱ्यो, एबीको होल ट्रान्सपोज भन्यो भने के हुन्छ, B transpose into A transpose हुन्छ। यसै गरेर इन्भर्स पनि त्यही हुन्छ, एबीको होल इन्भर्स भन्यो भने पनि बी इन्भर्स ए इन्भर्स है, यति दुइटा थाहा हुनु पऱ्यो। सो कहाँ छ त एबीको होल ट्रान्सपोज भनेको B transpose into A transpose. कहिले काहीँ यसरी पनि दिन सक्छ है, झुकिने होइन। एबिएको होल ट्रान्सपोज भनेको के होला त, A transpose into B transpose, यो र सेम हो, अगाडिको वाला चाहिँ पछाडि जान्छ, पछाडिको वाला अगाडि आउँछ, त्यति हो है, सधैँ यही हुन्छ भन्ने हुँदैन। ल यो क्वेसन हेर, if A is square matrix then A minus A transpose के हुन्छ त, ए माइनस ए चाहिँ स्क्यु सिमेट्रिक हुन्छ है, स्क्यु सिमेट्रिक हुन्छ। अनि ए प्लस ए ट्रान्सपोज चाहिँ के भइदिन्छ, सिमेट्रिक भइदिन्छ। यो चाहिँ याद छ भने याद छँदैछ, यो सिधै टिक लगाउने हो। यस्तो खालको क्वेसन भएन भने के गर्ने, इक्जाम्पल लिने, अप्सन मेथड 2 है भने मैले मेथड 2 के गरिदिने, एउटा इक्जाम्पल लिएर हेरिदिने। ए भनेको मानिदियो 1 2 3 4 मानिदियो, भइहाल्यो, 0 मान्न सकेसम्म अपरेसन सजिलो होस्। अनि ए ट्रान्सपोज भनेको के हुन्छ त, 1 3 फेरि 1 2 3 0 भयो।
अब यो रो घटाइदियो, एबाट ए घटाइदियो त के हुन्छ त? 1बाट 1 घट्यो 0, 0बाट घट्यो 0, 2बाट 3 घट्यो -1, 3बाट 2 घट्यो 1। हेर त स्क्यु सिमेट्रिक भयो कि भएन? डायगोनल 0 छ अनि यहाँ पोजिटिभ हुँदाखेरि यहाँ नेगेटिभ छ, -1 छ भनेपछि त स्क्यु सिमेट्रिक म्याट्रिक्स रहेछ, which is skew symmetric. यसरी पनि थाहा भयो है। रिलेसन याद छैन भने चाहिँ यसरी गर्ने, याद छ भने त क्विकली गर्ने। ए प्लस ए ट्रान्सपोज गऱ्यो भने चाहिँ सिमेट्रिक भएर आउँछ है त। ल सेम क्वेसन, यसमा चाहिँ अर्डर थाहा हुनु पऱ्यो, जस्तै के हो इन्ट्रेस्टिङ छ। If order of matrix A is 3/4 one such that A transpose B valid गर्छ अरे एन्ड बी ट्रान्सपोज ए पनि भ्यालिड गर्छ भने बी को अर्डर के हो भनेर सोध्यो। अब जस्तै ए को अर्डर चाहिँ 3/4 हो। पहिला यसको लागि फेरि सर भने है त, म्याट्रिक्स मल्टिप्लिकेसन हुनलाई के हुनुपर्छ? ए पी क्रस क्यू छ भने बीमा के हुनु पर्यो? यो र यो बराबर हुनु पर्यो, क्यू क्रस याम हुनु पर्यो अथवा जे पनि हुनु पर्यो, यो दुइटा सेम हुनु पर्यो हो। अनि बल्ल यतापट्टिको जे भयो भने मतलब हुँदैन, यो दुइटा सेम हुनु पर्यो यसले यसलाई मल्टिप्लाई गर्दाखेरि। भनेपछि अनि ए ट्रान्सपोज हुँदाखेरि के हुन्छ त? 4 क्रस 3 हुन्छ, चेन्ज हुन्छ हो। यो भ्यालिड गर्छ, ए ट्रान्सपोज भनेको 4 इन्टु 3 भ्यालिड गर्छ इन्टु बी गर्दाखेरि, भनेपछि त यहाँनिर के आउनु पर्यो? यो 3 भएपछि यहाँनिर त सुरुमा 3 आउनु पर्यो, बीको अगाडि के आउनु पर्यो? यहाँ 3 आउनु पर्यो इन्टु यहाँ ल मानौँ पी थाहा छैन अहिलेलाई, अगाडि त रो त 3वटा छ भन्ने थाहा भयो यहाँबाट, किनभने यो 3 हुन्छ। अब अर्को के भ्यालिड छ हेर त फेरि, बी 3 into P into A transpose पनि भ्यालिड छ भनेपछि त ए ट्रान्सपोज भनेको के हो त? 4 इन्टु 3 हो। सो अब यो पनि भ्यालिड मल्टिप्लाई हुन्छ भने त यो र यो पनि बराबर हुनु पर्यो। पी बराबर 4 रहेछ भने चाहिँ यहाँबाट के थाहा भयो त? यहाँबाट बी भनेको के रहेछ? 3/4 रहेछ भन्ने थाहा भयो। सो 3/4 भन्ने अप्सन हेर्नु पर्यो। यो बुझियो? कन्डिसन मात्रै म्याच गरेको क्या, यसले कुनै पनि म्याट्रिक्सले अगाडिको म्याट्रिक्सले पछाडिकोलाई मल्टिप्लाई गर्नु छ भने यसको कोलुम अर्काको रोसँग बराबर हुनुपर्छ भन्ने हो। इक्वेट गर्दै लैजाने अनि थाहा भइहाल्छ। ठिक छ। ल अब is skew symmetric matrix, find the value of K. Skew symmetric भन्नलाई के हुनु पर्यो? फर्स्ट डायगोनल 0 हुनु पर्यो, अनि यताको एलिमेन्ट केसँग के हुनु पर्यो? नेगेटिभसँग बराबर हुनु पर्यो। सो के माइनस 5 बराबर के हुनु पर्यो? के माइनस 5 बराबर माइनस 3 आउनु पर्यो। भनेको मतलब के बराबर कति भयो? 2 भयो। यतापट्टि गयो भने सक्यो। स्क्यु सिमेट्रिकवाला बढी सोध्छ है। अब सिमेट्रिक भनेको के हुन्थ्यो? के बराबर 8 हुन्थ्यो। ल which of the following is skew symmetric matrix? ल भन्नु पर्दैन होइन, डायगोनल हेर्ने पहिला 0 हुनु पर्यो, यसमा छैन 0, यो आउट भयो, यो आउट, यसमा डायगोनल 0 छ तर हेर्ने 1 माइनस 1 2 माइनस 2 3 माइनस 3, यो सक्यो, यही हो। हेर अरू पनि छैन, अरू अप्सनै छैन। सो यसको सिमेट्रिक हुनुलाई डायगोनल 0, बाँकी साइन चेन्ज हुनु पर्यो है। अब यही सेम क्वेसन, ल 0 कहाँ छ? 0 यसमा छ अनि 2 माइनस 2 यो सक्यो अप्सन बी। अब यस्तो खालको क्वेसन आयो भने अनि के हुन्छ यसमा चाहिँ सोल्भ गर्ने पहिला चाहिँ प्लस 2मा के हुन्थ्यो, पुरै डेरिभेसन गर्नुपर्छ लङ मार्क्सको लागि। अब अहिले सकेसम्म हामी क्विकली गर्ने खोज्छौँ है त। यस्तो आन्सरहरू गर्न आएन, केही गर्न आएन भने दुईवटा तरिका गर्न सकिन्छ। एउटा मेथड 1 भनेको पुट गरिदिने, जस्तै एक्स वाइ जेडको भ्यालु लगेर गर्ने है, पुट गर्ने अनि अप्सन आयो भने त्यही पुट गर्ने, अनि जसले गर्दा आन्सर अलग अलग आओस्। अब जस्तै यसरी पुट गर्नु पऱ्यो, जस्तै 1 1 1 राख्यो भने बिग्रिन्छ, जस्तै यहाँ पनि 1 आउँछ, अप्सन ए पनि 1 आउँछ, बी पनि 1 आउँछ, सी पनि 1 आउँछ, त्यसरी मिल्दैन। तिनटै अप्सन डिफ्रेन्ट आउने खालको भ्यालु लगाउनु पऱ्यो अनि त्यो लगेर डिटर्मिनेन्ट निकाले पनि हुन्छ है। मेथड 1 सकेसम्म अब छिटो हुन्छ भने चाहिँ यसरी हेर्ने, पहिला आँखाले हेर्ने, मिलिहाल्छ। हेर त यसमा यहाँ एक्स वाइ छ, एक्समा एक्स वाइ छ, यसमा जेड छ अपनमा। हेर त यहाँ वाइ जेड हुँदाखेरि अपनमा एक्स छ, यहाँ एक्स जेड हुँदाखेरि अपनमा वाइ छ भने चाहिँ यो पुरै रोलाई मैले एक्स वाइ जेडले मल्टिप्लाई गरेँ भने त यहाँ के भइदिन्छ, एक्स वाइ जेडले मल्टिप्लाई गरेँ भने जेड जेड काटिन्छ, एक्स वाइ बच्छ, अनि ठ्याक्कै ठ्याक्कै मिलेर आउँछ है। मैले डाइरेक्ट गराएँ, सकेसम्म छोटो गर्ने हो। 1 1 1, यसमा एक्स वाइ, यसमा वाइ जेड, यसमा जेड एक्स। अब यसमा के हुने भयो त, एक्स वाइ जेडले मल्टिप्लाई गर्दाखेरि अपनमा जेड के भयो, यो जेड जेड काटियो, यो जेड जेड काटिँदाखेरि के भयो, एक्स वाइ बच्यो। हो यसै गरी मैले डाइरेक्ट लेखेँ अरू चाहिँ है। अब यसमा वाइ जेडवालालाई 1 अपनमा एक्स काटी चाहिँ के भयो, वाइ जेड बच्यो, अपनको वाइ काटी चाहिँ के भयो, जेड एक्स बच्यो, अनि यहाँ अपनमा यहाँ बाहिर चाहिँ 1 अपन एक्स वाइ जेड, यो त गर्न पाइयो हो। एक्स वाइ जेडले भित्र मल्टिप्लाई गर्यो अनि अपनमा एक्स वाइ जेड बच्यो। हेर त यहाँ के भइदियो, यो रो र यो रो के भयो, सेम भयो। दुईवटा रो सेम छ भने के हुन्छ, डिटर्मिनेन्ट त 0 हुन्छ, सक्यो नि त, अब गर्नै परेन क्या। अथवा दुईवटा कोलुम छ भने के हुन्छ, same rows or same column हुँदाखेरि के भइदिन्छ, डिटर्मिनेन्ट के हुन्छ, डिटर्मिनेन्ट 0 हुन्छ, सकियो।
यस्तो खालको क्वेसनहरूको प्रायः 0 1 यस्तो यस्तो हुने खालको आन्सरतिर हुन्छ है। अब त्यो भन्दैमा अब जिरोमा टिक लाउने होइन कि सोल्भ गरेर चाहिँ हेर्ने। इफ केही आएन, अप्सनै छैन, 5 सेकेन्ड मात्र बाँकी छ, अब टाइम सकिन्ला भने जिरोमा टिकै लाउनु पऱ्यो भने जिरोमा लगाइदिनु। ल मेथड 2 भनेको अब एक्स वाइ जेड भनेको एक्स इक्वल टु 1 राख्ने, why equal to 2 राख्ने, जेड इक्वल टु 3 राख्ने हो। अनि यो तिनवटा लगेर एमा लगेर राख्ने, डिटर्मिनेन्ट निकाल्ने, अनि त्यो तिनवटा लगेर यसमा राख्ने, अप्सन एमा, अप्सन बीमा हाल्ने, अप्सन सीमा हाल्ने, अनि जुनले डिटर्मिनेन्ट म्याच गर्छ अनि त्यही अप्सन पनि गर्न मिल्छ है। यो चाहिँ अलिकति लङ भयो यसलाई। अब त्यही क्वेसन चाहिँ अब चाहिँ छोटो हुन्छ फेरि यसमा चाहिँ। If ABC are positive and not equal, not all equal है, पोजिटिभ पनि छ इक्वल पनि छैन भने यसको डिटर्मिनेन्ट यो कति हुन्छ भन्नुहोस्। अब यसको डिटर्मिनेन्ट निकाल्न गाह्रो हुन्छ हामीलाई, कन्डिसन चाहिँ कि त जिरोभन्दा बढी हुन्छ कम हुन्छ, यस्तो खालको कन्डिसन आयो भने के हुन्छ, कन्डिसन निकाल्नुपर्छ, अलिकति टाइम वेस्ट हुनसक्छ, स्ट्रक्चर मिलाएर गर्नुपर्छ। यति बेला चाहिँ पुट गर्ने है, यति बेला चाहिँ पुट गर्दाखेरि बेटर भयो, किनभने सबै यहाँ अल्फाबेट छ नि त, अल्फाबेटलाई मिलाउन अलिकति गाह्रो हुन्छ डिटर्मिनेन्ट खोल्दाखेरि, त्यो नम्बर मानेर गरिदिने यति बेला सजिलो भइहाल्यो। अब ए भनेको के छ, अल डिफ्रेन्ट 1 मान्ने भने बीलाई 2 मान्नु पऱ्यो, सीलाई 3 मान्नु पऱ्यो। अब यसमा डिटर्मिनेन्ट निकाल्दियो, ए भनेको 1, बी भनेको 2, सी भनेको 3, बी भनेको 2, सी भनेको 3, ए भनेको 1, सी भनेको 3, ए भनेको 1, बी भनेको 2, यसरी मान्ने है। अब यसको डिटर्मिनेन्ट निकालेर हेर्ने, यसको डिटर्मिनेन्ट कस्तो आउन सक्यो, यो हेर 1 1को लागि के हुने भयो 3, यो मैले गरिनँ है, सिधै यसले यसलाई हटाउँदाखेरि यो आयो, एकचोटि लेखिदिँदै पनि 3 1 1 2, यो नलेख्नु है आफूले इक्जाममा डाइरेक्ट गर्नु। अनि यसलाई हटाउँदाखेरि के भयो त, यसलाई र यसलाई हटाउँदाखेरि यो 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 बच्यो, -2, यहाँ यो प्लस हुन्छ फेरि थाहा त होला नि, यो प्लस यो माइनस यो प्लस यो माइनस यो प्लस यो माइनस है। सो 2 आउँदाखेरि कति भयो त यहाँ 2 1 3 2, अनि यहाँ प्लस फेरि 3, अनि यसको बाद आउँदाखेरि 2 3 3 1। यो डिटर्मिनेन्ट निकालेर हेर्ने, 3 दुना 6 माइनस 1 5 माइनस 2 इन्टु 2 दुना 4 माइनस 3, 4 माइनस 3 भन्ने एकै भयो, 2 नै भयो इन्टु 1 भयो, प्लस 2 कम 2 3 इन्टु 2 कम 2 माइनस 9 भन्यो भने कति भयो, माइनस 7 भयो। हेर त यो 5 माइनस 2 माइनस 7 त्यहाँ 21 भन्यो भने त नेगेटिभ आयो नि त, यो 3 भन्यो भने माइनस 18 समथिङ आयो, भनेपछि नेगेटिभ आयो। नेगेटिभ आयो भने त कति भयो त यहाँ कन्डिसन हेर त, क्वेसनले सोधेको कन्डिसन त हो, लेस देन 0 वाला कन्डिसन, राइट भयो अप्सन ए बी। यसरी गर्ने है त। यसलाई स्ट्रक्चर मिलाएर गऱ्यो भने यो होल स्क्वायर जस्तो बनाएर गर्नुपर्छ, त्यो चाहिँ लेन्थी हुन्छ, यसरी नगर्ने है त। कन्डिसन चाहिँ जहिले पनि ध्यान दिनु पऱ्यो, ऱ्यान्डमली पुट गर्न पाइँदैन। यहाँ जे भने त्यही, not all equal भने हुनाले 1 2 3, अनि के भने पोजिटिभ पनि भने, त्यही भएर 1 2 3 राखेँ, ठिक। जुनसुकै केस भइदियो 1 1 1 राख्न पनि सकिन्थ्यो होला, तर त्यो नराख्ने है, जहिले पनि कन्डिसन जे छ त्यही अनुसार राख्ने। ल हो यो क्वेसन, यसमा डिटर्मिनेन्ट भनेको है, यो यहाँ डिटर्मिनेन्ट छ अनि यो बिचमा ग्याप हो, यो अलगै हो, यो अलग हो। यसको डिटर्मिनेन्ट इक्वल टु what भन्ने क्वेसन हो यो। यसमा के भने भन्दाखेरि 1 1 1 A B plus C, यो मैले डाइरेक्ट भनिदिन्छु है, बिसी प्लस ए, यो क्वेसन नम्बर 120 यहाँ गरेर आएको छु है त। अनि सिए प्लस बी छ, अनि यहाँ बिसी, अनि यहाँ सिए, अनि यहाँ एबी, यो यसको डिटर्मिनेन्ट इक्वल टु what भन्ने क्वेसन चाहिँ यो हो है। अब हेर त्यहाँनिर इन्ट्रेस्टिङ के भइदिन्छ, एबी इन्टु एसी हो यो। अब यसमा बिसी जोडेपछि हेर त एबी एसी बिसी, यसमा बिसी अनि यसमा एबी फेरि सिए, यो जोड्दाखेरि ठ्याक्कै तिनवटा सेम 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 आउँछ यहाँनिर, यहाँ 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 सेम आउँछ, यसलाई यहाँ जोड्ने बित्तिकै, यसलाई यहाँ जोड्ने बित्तिकै, यसलाई यहाँ जोड्ने बित्तिकै, अनि यो तिनटै सेम आउने बित्तिकै यहाँबाट कमन तानेर बाहिर निकाल्न मिल्छ हो। अनि यहाँ के आउँछ 1 1 1 बच्छ, हेर त 1 1 1 1 1 1 भएपछि के भयो, डिटर्मिनेन्ट 0 भयो। मैले गरिनँ है, सिधै 0 भनिदिएँ, बुझ्यौ। यसलाई यसलाई जोड, यसमा के अपरेसन गर भन्दाखेरि कोलुम 2मा कोलुम 2 प्लस कोलुम 3 गर, अनि यसमा देखिहाल्छ तिमीले, कमन देखिन्छ, तल र माथि सबै सेम देखिन्छ, सेमलाई कमन तानेर बाहिर निकाल्न मिल्छ, यसलाई यसरी यो सेम देखिन्छ, सेम देखिन्छ, यसलाई बाहिर निकाल्न मिल्छ, अनि यहाँ 1 1 1 बच्छ, अनि यो कोलुम र यो कोलुम सेम हुँदाखेरि डिटर्मिनेन्ट 0 हुन्छ है, ठिक छ। अनि अब question number 121, so for what value of x and y A is valid as a singular matrix. अब सिङ्गुलर म्याट्रिक्स हुनको लागि के हुनु पर्यो त, डिटर्मिनेन्ट के हुनु पर्यो, 0 हुनु पर्यो। सो डिटर्मिनेन्ट 0 बनाउने एक्स र वाइको भ्यालु खोज्ने हो, ठिक छ। अनि डिटर्मिनेन्ट 0 बनाउनलाई के हुन्छ त भन्दाखेरि अब एक्सको ठाउँमा अब अप्सनबाट हेर्ने है, जस्तो एमा के भन्दाखेरि यसरी गर्ने है त, एकैछिन यसलाई क्लियर गरेँ मैले। अब ए को ठाउँमा हामीले यसको सोल्भ गरेर बसे पनि हुन्छ, जस्तै एउटा मात्रै भ्यालु हुन्थ्यो भने सोल्भ गर्न सजिलो हुन्थ्यो। एक्स र वाइ छ नि त, दुइटै छ, सो दुइटा इक्वेसनलाई अलिकति गाह्रै हुन्छ सोल्भ गर्नुभन्दा नि पुट गर्नु भन्छु मैले चाहिँ। पुट गर्नुभन्दा अगाडि पहिला के गर्ने भन्दाखेरि 1, यसलाई खोलिदिउँ एकचोटि। 1 भन्यो भने के हुने भयो, 1 टाइम्स 4y minus 6x, अनि सकेसम्म यसरी गर्दा भन्दा नि उसरी गरे हुन्छ भने त प्लस माइनस 2, अनि यसले गर्दा 3y plus 8, 5 त्यहाँ 15, 15, माइनस माइनस प्लस भयो, अनि यो माइनस 3 जाँदाखेरि प्लस 3, अनि यो जाँदाखेरि 18 माइनस 20 इक्वल टु 0। अब हामीले के गर्ने भन्दाखेरि सिम्पल लगेर एक्स र वाइको भ्यालु लगेर यसमा हाल्ने हो। एक्स र वाइ लगेर यस अप्सनको राख्ने, यसमा 0 आउँछ कि आउँदैन हेर्ने, 0 आयो भने सक्यो, आएन भने आएन, ठिक छ। सुरुमा एक्स के गर भन्दाखेरि अप्सन ए र x equal to 0 y equal to 0, मेरो विचारमा यहीँ लगेर राखे नि हुन्छ, सुरुमा यहीँ राखेर डिटर्मिनेन्ट निकाले पनि भयो, अथवा यहाँ लगेर राखे पनि भयो है। 0 0 राख्दाखेरि यो पनि आउट, यो पनि आउट, यो आउट, अनि के भयो माइनस 2 इन्टु 15, भनेको माइनस यो 30, अनि प्लस यो 3, यो त 2 मात्रै, यो 3 दुना 6 माइनस 6 मिलेन, 36 भएन, आउट भयो। अब एक्सको ठाउँमा फेरि के राख, 15 राख, अनि फेरि 6 राख, यसरी पुट गर्दै जाने, चेक गर्ने है। भिडियो लामो हुन्छ, मैले गराइनँ है त। के गर्ने, यसरी इक्वेसन बनाउने, अथवा यसैमा लगेर राखे नि हुन्छ, सिधै यहाँ लगेर राखेर डिटर्मिनेन्ट निकाले पनि हुन्छ, अथवा क्यालकुलेटरबाट डिटर्मिनेन्ट निकाले पनि हुन्छ। क्यालकुलेटरबाट अलिकति टाइम जाला भनेर भनेको, मुखले गरेर छिटो हुन्छ है। क्यालकुलेटरमा फेरि इनपुट दियो, फेरि चेक गर, फेरि निकाल, टाइम लाग्न सक्छ, अथवा क्यालकुलेटर युज गरे पनि हुन्छ, नभने होइन। यसरी गरेर अप्सन राख्ने, इफ 1ले पनि गरेन, 2ले पनि गरेन, 3ले पनि गरेन भने अप्सन 4 डीमै टिक लगाइदिने। अनि अर्को कुरा, जहिले पनि अप्सन एबाटै सुरु गर्नुपर्छ भन्ने छैन, you can start from B and C also. बिचबाट स्टार्ट गरिदियो सजिलो हुन्छ, कहिले काहीँ आन्सर बिचमै हुन्छ प्रायः। सो बीबाट स्टार्ट गरिदिने, बीबाट एमा जाऊ, अनि बीबाट डीमा आऊ, सिधै जता चेक गरे नि हुन्छ है। त सुरुबाट गर्ने होइन, कहिले काहीँ लास्ट यस्तो बेला लास्ट लास्टतिर आन्सर हुन्छ क्या प्रायः, त्यही भएर सुरुबाट गरेर बस्ने होइन है, यो आफै गरेर निकाल है त। ल अब डेल्टा 1 भनेको यो छ, डेल्टा 2 यो भनेको छ भने के हुन्छ त, यो डेल्टा 1 को डिटर्मिनेन्ट हो, डेल्टा 2 डिटर्मिनेन्ट जोड्दाखेरि के हुन्छ, घटाउँदाखेरि के हुन्छ हेर्ने, सकिहाल्यो त। यसमा हेर त A1 1 B1 A2 2 3 3, यहाँ 3 3 छ, 2 यहाँ छ, 1 यहाँ छ। यसमा त के गर्न मिल्छ, यसलाई यसलाई एक्सचेन्ज गर्न मिल्छ त होइन र? दुईवटा रोलाई अथवा कोलुमलाई आपसमा इन्टरचेन्ज गर्दाखेरि डिटर्मिनेन्टमा केही फरक पर्दैन, तर एउटा रो र एउटा कोलुमलाई एक्सचेन्ज गर्यो भने के हुन्छ, डिटर्मिनेन्ट नेगेटिभ हुन्छ। अहिलेको लागि हामी के गरिरहेको छौँ, रो र रोलाई चेन्ज गरेर राखौँ, यसलाई यहाँ सार्दाखेरि यसलाई यहाँ सार्दाखेरि के भन्छ, सेम सेम हुन्छ। हेर त डेल्टा टूमा R1 changing to R2 यसरी चेन्ज गर्दाखेरि त के भइदिन्छ, सेम सेम हुन्छ। हेर त म लेखिनँ, यो यहाँ आयो, यो यहाँ आयो, सेम भयो। सेम भइसकेपछि अब कुन अपरेसन ठिक होला त, जो घट्दाखेरि जिरो हुन्छ, सक्यो। सेम भयो भने घट्दाखेरि जिरो भयो, बुझ्यो? होपफुल्ली बुझ्यो। ल अब हेरौँ है त, नेक्स्ट क्वेसन छ 123 मा, इफ ए भनेको 1 2 3 4 हो अनि यसको मोडुलस थाहा छ अनि भनेपछि then के भित्र के के हुन्छ भनेर सोधेको। जस्तै केले पहिला एलाई मल्टिप्लाई गर्ने अनि मोडुलस लगाइदिने, के ए सिम्पल भइहाल्यो त। अब केले मल्टिप्लाई गर्दाखेरि चाहिँ म्याट्रिक्स यो भनेको चाहिँ म्याट्रिक्स के भयो त 1 2 3 4 भयो। अब केले मल्टिप्लाई गर्दाखेरि सबैलाई मल्टिप्लाई हुने भयो, तर डिटर्मिनेन्टमा मल्टिप्लाई हुँदाखेरि चाहिँ एउटा रो अथवा कोलुमलाई मात्र जान्छ, तर अहिले म्याट्रिक्सलाई मल्टिप्लाई गरेर डिटर्मिनेन्ट निकाल भने भएर अप्सन बी हुने भयो है त। त्यहाँनिर के ए भन्दै अब यो अलग सिनारी हुन्थ्यो, अहिलेलाई हाम्रो के ए भित्र छ, त्यही भएर एलाई सबैलाई मल्टिप्लाई भयो अनि त्यसको डिटर्मिनेन्ट के बाहिर भएर डिटर्मिनेन्टलाई मल्टिप्लाई गरेर भए एउटा रो अथवा एउटा कोलुमलाई लग्थ्यौँ है, दुइटा केस फरक हो है त। सो नेक्स्टमा हेरौँ, अब योबाट बुझ्नु पर्यो। If A determinant चाहिँ -1 छ, बी डिटर्मिनेन्ट 3 छ भने चाहिँ ए र B are matrices of size 2 by 2 को हो भने 5 AB कति हुन्छ त, modulus of 5 A, sorry determinant of 5 AB, modulus भन्ने बानी छ मेरो। 5 बाहिर आयो भने के हुन्छ त, यो जहिले पनि हरेक रोमा बसेको हुन्छ, हरेक रोबाट तान्नु पर्यो भने चाहिँ टोटल रो दुईवटा छ, सो दुईवटाबाट तान्ने हो। सो 5 को पावर कति आउनु पर्यो, 2 बाहिर आउने भयो क्या, इन्टु ए को मोडुलस, ए को डिटर्मिनेन्ट, बी को डिटर्मिनेन्ट, यो भनेको 25 इन्टु ए को डिटर्मिनेन्ट कति छ त -1 इन्टु 3, अब 25 त्यहाँ 75 भयो, माइनस भयो, ठिक छ। के हुन्छ भन्दाखेरि के ए डिटर्मिनेन्ट छ भने के ए को पावर एन ए डिटर्मिनेन्ट भन्न पाइन्छ है त यसलाई, ठिक छ। बाहिर आउँदाखेरि के को पावर एन आउँछ के, हरेक रोबाट एउटा एउटा आउँछ डिटर्मिनेन्ट निकाल्दाखेरि, त्यही भएर के को पावर एन, एन भनेको अर्डर, एन बाई एनको अर्डर छ भनेपछि है त। यो फर्मुला थाहा हुनु पऱ्यो। अब यो भयो भने 125 को पनि गर्न सकिन्छ। ए भनेको 3 बाई 3 मेट्रिक्स छ, अनि 2 बाहिर आएपछि के हुन्छ, 2 को पावर 3 बाहिर आउँछ, मोडुलस अफ ए 2 को पावर 3 भन्यो भने 8 सक्यो।
अनि for what value of x is the matrix is singular भन्यो। अब यस्तो बेला के गर्ने भन्दाखेरि पुट गरेर गर्ने क्या। अब सिधै एक्स इक्वल टु 0 राख्ने, एकचोटि हेर्ने, यहाँ 0 0 0, यहाँ 0 0 0 राख्ने। अब यसको डिटर्मिनेन्ट निकाल्ने एकचोटि, के आउँछ, 0 आउँछ कि आउँदैन। इफ आयो भने यो अप्सन बी आउट भयो, अनि अप्सन अर्को पनि हेर्ने, अप्सन सी आउट भयो। अब डी र ए बच्यो, आउँछ होला। एक्स इक्वल टु 0 राखेर डिटर्मिनेन्ट अफ ए निकाल्ने, ठिक छ। मैले गराइनँ किनभने धेरै लामो हुन्छ भिडियो। यो गराइसकेपछि determinant if A equal to 0 आयो भने अब अर्को अप्सन चेक गर्नु पऱ्यो। आयो भने बी र सी आउट भयो। अब 3 र 2 मध्ये एउटा हेर्ने, ठिक। 2 मिल्यो भने त्यो 2 लाउने, 2 रङ भयो भने 3 नै मिल्या हुन्छ भने अप्सन डी टिक गर्ने के, त्यो डीलाई चेक गर्नु परेन। If x equal to 0 मिलेन, मानौ डिटर्मिनेन्ट 0 आएन भनेपछि के हुने भयो, अप्सन ए र डी आउट हुने भयो, अप्सन बी र सी बच्यो। अब बी र सी बचेपछि कि त 1 हेर्नु पऱ्यो कि त 3ले चेक गर्नु पऱ्यो। 1ले मिल्यो भने अप्सन सीमा टिक, के अरे बीमा टिक लाउने, मिलेन भने सीमा टिक लाउने, यसरी गर्ने है त। बुझ्यो? ल आफै गर्नु, पुट गरेर गर्ने, डिटर्मिनेन्ट निकाल्ने। अब म्याट्रिक्सबाट गरे के अरे क्यालकुलेटरबाट निकालिने भयो, आफै हातले निकालिने हुन्छ। अब इफ ए भनेको 3 by 3 matrix is given by this x दिएको छ यहाँ, singular if value of x, same question. अब यसमा त 1 लगेर राख एकचोटि, -1 लगेर राख। अब यसमा आँखाले हेरेर त थाहा भइहाल्छ, 1 लगेर राख्नै पर्दैन। 2 1 1 छ यहाँ, यहाँ 2 1 छ, यी दुइटा मिलिरह, के मिलेन, यहाँ 1 हालिदियो त पुरै रो मिल्छ कि मिल्दैन हेर त। 2 1 1 भयो भने त यो कोलुम र यो कोलुम मिल्छ भनेपछि डिटर्मिनेन्ट 0 आउँछ। सो यति बेला 1 हुने भयो आन्सर, सिधै 1 लगाए नि हुन्छ, राखेर हेर्नु परेन है। Let this the inverse of A does not exist, inverse exist गर्दैन भन्नुको मतलब पनि डिटर्मिनेन्ट के हो, 0 नै हो। सो डिटर्मिनेन्ट 0 भनेको 3k minus 10 equal to 0, के भएर 10 by 3, option B, ठिक छ। कोफ्याक्टर र माइनर भन्ने हुन्छ। अब कोफ्याक्टर भनेको के हो त, B is a cofactor of matrix A, then A plus 2B कति हुन्छ। अब कोफ्याक्टर भन्ने चिन्नु पऱ्यो। कोफ्याक्टर भनेको चाहिँ जस्तै ए म्याट्रिक्स भनेको 0 6 3 1 भन्ने म्याट्रिक्स छ भनेपछि कोफ्याक्टर भन्यो भने यसलाई हटाउने अनि यो बचेको वाला एलिमेन्ट यहाँ आउने भयो, यसलाई हटाउने यो बचेको यो एलिमेन्ट यहाँ आउने भयो, त्यसको डिटर्मिनेन्ट निकाल्ने। अनि यहाँ चाहिँ नेगेटिभ हुन्छ, यहाँ चाहिँ पोजिटिभ, प्लस विथ साइन है। माइनर भन्यो भने साइन हामीले इन्क्लुड गर्दैनौँ। जस्तै अब यहाँ यसको बी भनेको के हुन्छ भन्दाखेरि जस्तै यो पोजिसनको लागि यसलाई र यसलाई हटाउँदाखेरि यहाँ बच्यो 1, अब यहाँ 1 आउने हो क्या, यो पोजिसन आफैमा पोजिटिभ हो। अब यो पोजिसनको लागि हेरौँ, यसलाई र यसलाई हटाउने, यहाँ बच्यो 3, अब यहाँ आउने भयो नेगेटिभ 3 -3, किनभने यो पोजिसन त आफैमा के हो त, यो प्लस यो माइनस यो माइनस यो प्लस हो। त्यही भएर पोजिसनको साइन पनि हाल्यो भने कोफ्याक्टर, हालेन भने माइनर। अनि 3 गयो भने यहाँ कति आउने भयो -6, यहाँ कति आउने भयो 0। सो यो बी भयो, यो ए भयो। अब ए भनेको कति छ त 0 6 3 1। अब जोडेर 2ले मल्टिप्लाई गरेर जोडिदियो, 2ले मल्टिप्लाई गरेर जोड्ने हो भने चाहिँ यहाँ कति आउने भयो त 2 हुने भयो। यसलाई 2ले मल्टिप्लाई गरेर 3 दुना 6 -6, यहाँ 0 हुने भयो। अनि यसलाई 2ले मल्टिप्लाई गर्दाखेरि 6 दुना 12 -12 प्लस 3 -12 प्लस 3 भने -9। अब 2 0 -9, अब तिनटै गरिदिनु म कहिले पनि 2 0 -9 यति मिलिहाल्यो। यसमा 2 र 0 मिले यति गरे पनि मिल्ने रहेछ है। यति बेला हेर त 2 र 0 चेक गरे पुगिहाल्थ्यो, 2 र 0 मात्रै गरे पनि 2 र 0 अरूमा छैन, अप्सन डी भइहाल्थ्यो है। बुझ्यो? कोफ्याक्टर हुनको लागि के हुनु पऱ्यो भन्दाखेरि 3 बाई 3 छ भने चाहिँ यसलाई हटाउने, यो यसको डिटर्मिनेन्ट निकाल्ने अनि प्लस लेख्ने, यसलाई हटाउने, यो यसको डिटर्मिनेन्ट निकाल्ने अनि प्लस लेख्ने, यसलाई हटाउने के अरे माइनस लेख्ने यहाँ चाहिँ, अनि यहाँ चाहिँ प्लस लेख्ने, त्यही अर्डरमा प्लस र माइनस थप्ने है। अनि माइनर भन्यो भने चाहिँ हाम्रो प्लस माइनस हुँदैन। अनि is a singular matrix then the value of x and y, same तरिकाले गर्ने, एक्स र वाइ अप्सनबाट राख्ने अनि यसमा चेक गर्ने, जुनले 0 दियो दियो है। मैले गराइनँ यस्तो क्वेसन। अब एडजोइन्ट अफ ए निकालेर जोडिदियो पनि गर्नु पर्दैन होला। एडजोइन्ट भनेको यसलाई इन्टरचेन्ज, यसलाई नेगेटिभ। ए भनेको 1 2 3 4 छ भन्यो भने एडजोइन्ट अफ ए भनेको के हुन्छ, यो 4 1 -2 -3 होला। अब यसलाई जोडिदियो अनि सकिहाल्यो आन्सर। अनि आईको फर्ममा आउँछ होला, 5 आउँछ कि हेर त, अरू हेर्नै पर्दैन। हेर यसलाई जोड्नलाई यो 4 र 1 5 भयो, यो 2 र 2 0 भइहाल्यो, बाँकी हेर्नै पर्दैन। 5 आई हुने भयो कि भने सिधै 5 हुने बित्तिकै बाँकी त 1 1 छ, 5 आई हुने भयो। The cofactor of 5, 5को कोफ्याक्टर कति हुन्छ भनेर सोध्यो, 5 भन्यो भने यो पोइन्ट यहाँ छ, यसलाई हटाउने यसलाई हटाउने, अब यसको डिटर्मिनेन्ट 4 इन्टु 0 0, 3 इन्टु -1 -3, तर त्यो नेगेटिभ यस्तो भयो क्या यहाँनिर है। 5 भन्यो भने यो पोजिसन आफैमा के हो, प्लस माइनस हो, यो minus determinant of 0 -1 3 4, यो कोफ्याक्टर अफ 5 है। 5को कोफ्याक्टर भन्यो भने यो पोजिसन प्लस यो माइनस हो, पोजिसन माइनस यसलाई हटाउने, यसलाई हटाउने, यो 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 बच्यो, 0 माइनस यो। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 0, यसले यसलाई गर्दाखेरि -3 भयो, तर हामीलाई घटाउँदाखेरि +3 भयो, फेरि यसले गर्दा -3 भयो। यही झुकाउनलाई गरायो क्या। सो माइनस यो 0, यो +3, माइनस माइनस 3 भयो, अनि फेरि -3 आयो बाहिर। ध्यान दिनु पऱ्यो है, प्लस साइन प्लस माइनसमा झुकिन्छ। अब ए इन्भर्स निकाल भन्यो, ए इन्भर्स भनेको के हो त? मैले गराइनँ, 1 upon A determinant into adjoint of A गरेर निकाल्ने, त्यसलाई गरिदिने है। अब ए प्लस ए इन्भर्स यो पनि सक्छौ, आफै निकाल, सबै निकाल्नु पर्दैन कि, पहिलो टर्म अथवा दोस्रो टर्म निकाल्ने भइहाल्छ, दुईवटा टर्म जहिले पनि हेर्ने, आफै थाहा भइहाल्छ। फाइन्ड the value के सोद्धा सिङ्गुलर म्याट्रिक्स सकिन्छ। सिङ्गुलर म्याट्रिक्सको लागि के गर्नु पऱ्यो, यसमा 0 गरिदिने, डिटर्मिनेन्ट 0 गरेर निकाल, यो पनि सक्छ 136 को पनि। अनि find the value of A such that A singular matrix कति हुनु पऱ्यो, 10 माइनस 5 भनेपछि 10 बाई 5 2 हुनु पऱ्यो। यो छ भने ए इन्भर्स चाहिँ के हुन्छ, यो चाहिँ गरेँ है त। So A square minus A plus I equal to 0 छ, प्लस हो भनेपछि ए इन्भर्स चाहिँ कति हुन्छ भन्नु सोध्यो। अब ए इन्भर्स त छैन क्वेसनमा, क्वेसनमा ए इन्भर्स छैन भने हामीले इन्ट्रोड्युस गरिदिने। अब ए इन्भर्सले मल्टिप्लाई गरिदिने, त्यतिर ए इन्भर्सले सबैलाई मल्टिप्लाई गरेर के हुन्छ, यहाँ ए को पावर 1 बच्यो, माइनस यो के भयो, ए को पावर 0 भन्यो भने कति भयो, यो इन्टु गर्दाखेरि ए को पावर 1 बच्यो, ए इन्भर्स इन्टु ए गर्दाखेरि यहाँ आइडेन्टिटी म्याट्रिक्स आयो, यहाँ आई आयो, ए इन्भर्स यो बुझ्यो नि, A inverse into A square गर्दाखेरि ए बच्यो, ए इन्भर्स इन्टु ए गर्दाखेरि आई भयो, अनि ए इन्भर्स इन्टु I गर्दाखेरि ए इन्भर्स नै भयो, plus A inverse is equal to 0 भयो। अनि ए इन्भर्स हामीले चाहिएको अब आइहाल्यो, ए इन्भर्स भनेको के रहेछ त, यो उतापट्टि गयो आई, ए उतापट्टि गयो minus A, I minus A कहाँ छ, यो अप्सन बी, ठिक छ। ए इन्भर्स हामीले इन्ट्रोड्युस गर्नु पऱ्यो है। The ratio of the cofactor of the element of A32 to A of 3 by 3 matrix is, योमा अलिकति इन्कम्प्लिट छ, ratio of minor to cofactor हो, माइनर टु कोफ्याक्टर हो भने कोफ्याक्टरमा 3 बाई 3 म्याट्रिक्सको 3 कमा 2, 3 कमा 2 भने कुन पोजिसन हो, 1 2 3 1 2, यो पोजिसनमा के हुन्छ, नेगेटिभ हुन्छ, सो -1 हुने भयो है, बुझ्यो। 1 2 3 4 5 6 7 8 9 मा यो प्लस यो माइनस यो प्लस यो माइनस भनेपछि 3 कमा 2 3 कमा 2 यो भयो, यो पोइन्ट त नेगेटिभ हो, माइनरमा चाहिँ नेगेटिभ साइन हुँदैन अनि कोफ्याक्टरमा चाहिँ नेगेटिभ साइन हुन्छ। सो के भने हो, माइनर अपन कोफ्याक्टर भन्यो भने -1 हुने भयो, अब त सेम हुन्छ। अनि यो अगाडि अप्सन उल्टा उल्टा छ, यो पनि सकिन्छ। A11 को पोजिसन दिएको छ, यो म्याट्रिक्स बनाऊ यसलाई, यो भनेको 9 1 2 भन्यो भने 4, 2 1 भन्यो भने 2, 1 1 भन्यो भने 1। सो यसलाई यो ए हो, यसको इन्भर्स जोड्न सक्छौ है, टाइम कम छ। Then find A into adjoint of A, A निकाल्ने, एडजोइन्ट अफ ए निकाल्ने, मल्टिप्लाई गर्दै पनि सक्यो। अनि then find A into adjoint सकिन्छ, सकिन्छ। ए इन्टु ए इन्भर्स पनि सकिन्छ। ए इन्टु ए इन्भर्स के हो, सिधै यो सोल्भ गरेर बस्ने होइन। ए इन्भर्स जहिले पनि के हुन्छ, आई हुन्छ। 2 बाई 2 म्याट्रिक्स छ, 1 कमा 1 0 कहाँ छ, ए अप्सन सीमा टिक लगाउने है। ए इन्टु ए इन्भर्स भन्नु र ए इन्भर्स इन्टु ए भन्नु भनेको आई हो, सिधै लगाइदिने। If A is not invertible भन्यो भने के हो, डिटर्मिनेन्ट 0 आउनको लागि एक भ्यालु कति हुनु पऱ्यो, लगेर राखेर यहाँ हेर्ने, सक्यो। अनि the matrix ए भनेको 1 कमा 2 कमा 3, find the matrix of B is the minor of A, B is the minor of A भनेन के भयो त, साइन हुने भनेको, जस्तै अघि नै के थियो, ए भनेको 1 2 2 3, अब बी भन्यो भने यो पोजिसनको लागि बी भन्यो भने 3 हुने भयो क्या, अब यो पोजिसनको लागि 2 मात्रै हुने भयो क्या, यहाँ प्लस माइनस लिने भएन, अघि हामी प्लस माइनस लिइरहेको थियौँ माइनरमा, अहिले लेख्नु परेन क्या। यो पोजिसनको लागि यो र यो हट्यो 3 भयो, यो पोजिसनको लागि यो र यो हट्यो 2 भयो, यो पोजिसनको लागि यो र यो हट्यो 2 भयो, यो पोजिसनको लागि यो र यो हट्यो 1 भयो। यी दुईवटा छ, अब यो दुईवटाबाट ए माइनस 2 बी निकाल सकिन्छ। सबै ननिकाल्ने क्या, एउटा पोइन्ट हेर न, ए भनेको 1 छ, माइनस 2 बी 3 दुना 6, 1 माइनस 6 गर्दाखेरि -5 आउँछ माथि, यहाँ -5 कहाँ छ, सबै अप्सनमा रहेछ, 1 पनि सबै अप्सनमा छ, यहाँ तल माथिको हेरौँ -2 हेरौँ है त, तिनवटासम्म निकाल नि त। अनि यो हेर 2 माइनस 4 भनेको -2 यो पनि भइहाल्यो, अनि 1 अनि 2 माइनस 2 दिने 4 अनि पनि -2, 5 माइनस 2 माइनस 2 यहाँ छ एउटा, 5 माइनस 2 माइनस यहाँ पनि छ भने चाहिँ लास्टको पनि निकाल्नै पर्यो, 3 माइनस 2 भन्यो भने 1 हुने भयो, प्लस 1 हुने भयो, अप्सन बी। ल यसरी गर्न सकिन्छ है। भिडियो लामो भएको हुनाले मैले क्वेसनहरू चाहिँ गराएन, सेम क्वेसन त्यो आफूले गर्नु होला। यहाँबाट सोध्यो भने डेफिनेसन टाइपको क्वेसन बढी सोध्छ, अनि यस्तो यो ट्रान्सभर्स इन्भर्सवाला क्वेसन सोधिहाल्यो भने 2 मार्क्समा सोधिरहेको हुन्छ है। ल।